यो हामी एउटा बनिरहेको साइटमा छौँ। यो अलिकति यो चौकस, यो काठको चौकसहरूको बारेमा पनि हामीलाई अलिकति आइडिया हुन जरुरी हुन्छ। यो कुनै एउटा नक्सा बनाउँदा होस् अथवा निर्माण गर्दाखेरि, जस्तै यसलाई हामीले चौकस भन्छ। यो जुन वुडन फ्रेम छ यसलाई हामीले यो फिल्डको साइडको भाषामा हामीले यसलाई चौकस भन्छौँ। र यसको भित्र जुन झ्याल आउँछ त्यस्तो त्यो उता घरमा देखाए जस्तो त्यसलाई हामीले खापा भन्छौँ। यसलाई चौकस, त्यसलाई खापा भन्छ। अब यो चौकसको एउटा कुरा एउटा के भन्छ भने जस्तै यसको यो जस्तै यसमा यसको यो पहिला यो लिउँ न, यो 3को हुन्छ, 3 इन्चेस हुन्छ। अब यो प्लेन्जर हालेर अलिकति घटे तापनि यो 3को हुन्छ। यसको यो मोटाइ 3को हुन्छ भने यसको जुन चौडाइ यो एउटा 3-4 भन्ने हुन्छ र अर्को 3-5 भन्ने हुन्छ। यो 3-5को हो। यो यस्तो यो 3 इन्चेस अनि यो 5 इन्चेस, 3-5को काठ हो। यो 3-5को झ्यालमा युज गर्नलाई यो अहिले भर्खर भर्खर नै यो एउटा ट्रेन जस्तो आएको यो 3 र 5को भयो, तर नर्मली 3-4को हुन्छ। जस्तै यो 4को हो, यो हेर्न सक्नुहुन्छ, यो 4को यो 4 इन्चेस हो। यो प्लेन्जर हालेर अलिकति घट्छ, तर यो 3 भयो अनि यो 4 हो। नर्मली चौकस हाम्रो 3-4 अथवा 3-5को हुन्छ। तर यहाँहरूले निर्माण गर्दै हुनुहुन्छ भने र काठको नै झ्यालहरू राख्ने सोचमा हुनुहुन्छ भने 3-5को राख्दा राम्रो हुन्छ। यहाँहरू आफैले हेर्न सक्नुहुन्छ। यो जस्तै 9 इन्चको वाल हो, यो 3-5को काठ राख्दाखेरि अलिकति सुन्दर देखिने र साथसाथै यो माथिपट्टि जुन वेट आउँछ, हुन त माथिको लिन्टन बिमले त्यो वेटलाई अलिक डाइभर्ट गरेको हुन्छ, त्यही पनि अलिकति मोटो राख्दाखेरि, मोटो फ्रेम राख्दाखेरि सुहाउँदो र अलिकति सुन्दर देखिन्छ। जस्तै मूल ढोकाको चौकसको चाहिँ के हुन्छ भने यो 5 के हुन्छ, 3-5 के हुन्छ। यो 3-5 के हामीले मूल ढोकाको चौकस माथि 3-5कै काठ चलाउँछौँ र बाहिरी यो जुन बाहिरी यसको झ्यालहरू हुन्छ त्यसमाथि 3-4कै चलाइन्छ। तर अहिले भनिहालेँ मैले 3-5को चलाउने यो एउटा ट्रेन्ड आइरहेको छ।